हामी जीवनमा सफल हुन सक्छौँ, त्यसको भित्रको रहस्य के छ? What is the secret of success? होइन, हामी धेरैचोटि सफल चाहन्छौँ। We want the success. हामी जीवनमा जहिले पनि सफल चाहन चाहन्छौँ, तर हामी जहिले किन फेलियर हुन्छौँ? हामी जहिले पनि सफलता चाहन्छौँ, तर के हुन्छौँ? जहिले पनि हामी असफल हुन्छौँ। असफल हुनुको कारण त्यहाँ थुप्रै कुराहरू छन्। अनि इसाईहरू, धेरै विश्वासीहरू, धेरै मण्डलीमा विश्वासीहरू कहिले पनि सफल हुँदैन। किन थाहा छ? त्यहाँ आज केही कुरा छ जुन कुराले गर्दा आज हामी जीवनमा असफल अनि जीवनमा असफल हामी भोगिरहेका हुन्छौँ। अनि हामी जीवनमा चिन्तित हुन्छौँ। जीवनमा हामी धेरै चिन्ता हुन्छ, फिक्रीमा हुन्छौँ। किन फिक्री हुन्छ भन्दाखेरि हामीलाई सफलताको हामीलाई के थाहा हुँदैन, सफल कसरी हुन्छ भन्ने कुरा थाहा हुँदैन। पहिलो कुरा आज हामी हेर्दै गरेछौँ मत्तीको पुस्तक 6 अध्यायको 33 पद। यहाँ यसो लेखेको 33 पदमा, तर पहिले त उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै कुरा तिमीहरूलाई थपिनेछ। हालेलुया। आज बाइबलमा पहिलो पद के छ भने इसाईहरूले जहिले नै परमेश्वरलाई पहिलो स्थानमा राख्नुपर्छ। धेरैचोटि हामी इसाईहरू भएपछि हामीले पहिलो स्थान प्रभुलाई राखेकै हुँदैनौँ। हामीलाई कतिचोटि पैसालाई राखेको हुन्छौँ, कतिलाई धन सम्पत्तिलाई राखेको हुन्छौँ, कतिलाई कामलाई राखेका हुन्छौँ। हामी किन असफल? हामी असफल हुनुको कारण चाहिँ पहिलो कुरा चाहिँ के भन्दाखेरि हामीले संसारको कुरालाई पहिलो प्राथमिकता दिएको कारणले गर्दाखेरि है तपाईँ र म चाहिँ असफल भएका हुन्छौँ। दोस्रो कुरा छ obedience to the word of God. भनेको परमेश्वरको वचनलाई हामीले के गर्नु पर्यो? आज्ञा पालन गर्नु पर्यो। हालेलुया। पहिलो कुरा के रे? परमेश्वरको राज्य खोजी गर्नु पर्यो र दोस्रो कुरा सफल पाउनुपर्छ भने के गर्नु पर्यो? परमेश्वरको वचन हामीले के गर्नु पर्यो? आज्ञा पालन गर्नु पर्यो। हालेलुया। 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 तपाईँले यहोशूको पुस्तक तपाईँले खोलिदिनुहोस् त, यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा खोलिदिन सक्नुहुन्छ तपाईँले। यसरी छ, व्यवस्थाको त्यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान दिनु अनि त्यसमा लेखेको सबै कुरामा होसियार साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हालेलुया। हालेलुया। हेर्नुहोस् त, परमेश्वरको वचन के गर्नु पर्यो? हामीले आज्ञा पालना गर्नु पर्यो। जब हामी प्रभुको लागि आज्ञा पालना गर्छौँ, प्रभुले हाम्रो जीवनमा सफल ल्याउनुहुनेछ। तर हामी धेरैचोटि संसारको कुराहरूमा, संसारको बौद्धिक कुराहरूमा, संसारिक कुराहरूमा हामीले we depend upon the things, त्योमा जब हामी भरोसा गर्छौँ, हामी जीवनमा कहिले सफलता प्राप्त गर्दैनौँ। किन सफलता प्राप्त गर्दैनौँ? सफलता प्राप्त नगर्ने कारण चाहिँ यहाँ भनेको छ, हामीले हाम्रो परमेश्वरको वचनलाई ध्यान दिँदैनौँ, हामीले मननै गर्दैनौँ। परमेश्वर हाम्रो जीवनमा गर्नुभएको कुराहरू मननै गर्दैनौँ। र के गर्नु पर्यो भन्दा प्रभुको वचनमा हामी आज्ञाकारिता हुनु पर्यो। यहाँ चाहिँ आज्ञाकारिता। अनि के भन्छ? त्यो सबै मार्गहरू भनेको बाटोहरूमा के गर्नेछस्? तैँले सबै मार्गहरूमा तैँले के गर्नेछस्? सफल पाउनेछस्। बाइबलमा भन्छ तैँले सफल पाउनेछस्। यहोशू वास्तवमा he was the great chief army. Army के हुनुहुन्थ्यो उहाँ? चिफ हुनुहुन्थ्यो। वास्तवमा उहाँ तपाईँले मोशाको समय उहाँको एक्टिभिटिज केही देख्नुहुन्न। मोशाको समयमा उहाँ एउटा आर्मी भएर चाहिँ के गरिरहेको थियो र लडाइँमा युद्ध गरेको मात्रै गरिरहेको थियो। को भन्दा यहोशू। तर के गर्नुभएको छ भन्दाखेरि यहोशू मोशाको समयमा यहोशूले केही काम गरेको देख्नुहुन्न तपाईँहरूले, सिर्फ युद्ध मात्रै गरेको थाहा पाउँछ। त्यो बाटोभरि कसले गरिरहेको थियो त्यो समयमा चाहिँ भन्दाखेरि चाहिँ त्यो समयमा मोशाले पूर्ण रूपमा अगुवाई गरेको थियो। तर मोशाले के गर्नुभएको थियो भन्दाखेरि यहोशूलाई चाहिँ चेला बनाइरहनु भएको थियो। हालेलुया।
आमेन।
हालेलुया। मोशाले के गरेको थियो? आफ्नो राम्रो चेला बनाइरहनु भएको थियो। उहाँको जीवनकालभरि 80 वर्षदेखि 120 वर्षसम्म के गर्नुभएको छ? मोशाले काम गर्नुभएको छ। 40 वर्षसम्म यो यहोशू के गर्नुभएको छ? 40 वर्षसम्म मोशाको चेला भएर मोशाको सेवाकाई गरिरहेको छ। हालेलुया। त्यहाँ बाइबलको इतिहास छ। अनि के भन्छ अन्तिममा परमेश्वरले यहोशूलाई के गर्नुभएछ? इजरायलको के भन्छ अगुवा बनाएर इजरायल मोशा यहोशूबाट चाहिँ सबै इजरायलीहरूले चाहिँ के गरेको छ? आफ्नो जमिन सफल प्राप्त पाएको छ। यहोशूको जीवनमा इजरायलले आशिष पाएको छ, यहोशूले आशिष पाएको छ, यहोशूको जीवनमा सफल पाएको छ। कारण किनभने परमेश्वरको वचनमा र परमेश्वरको भयमा हिँडेको कारणले यहोशूले आफ्नो जीवनकालभरि उन्नति नै उन्नति गरेको छ। हालेलुया। अनि थोरै आमेन। हालेलुया। उन्नति आएको छ। तेस्रो कुरा छ ह्युमिलिटी। ह्युमिलिटी भनेको नम्रता। प्रभुको जो मान्छे नम्र हुन्छ, जो मान्छे नम्र हुन्छ त्यो मान्छेले के हुन्छ? त्यो मान्छेले के गर्छ भन्दा चाहिँ जीवनमा उन्नति गर्नेछ। धेरैचोटि के हुन्छ, मान्छेहरू नम्रता भन्ने कुरो हुँदै हुँदैन। No humility. मै हुँ भन्ने हुन्छ नि कोही मान्छेहरूलाई, वा म जतिको चाहने त कोही पनि छैन। हामी नम्रतामा हामी अगाडि बढ्ने प्रभुले हामीलाई के गर्छ? प्रभुले हामीलाई आशिष दिनुहुन्छ। हालेलुया। अनि म नम्र हुने मान्छेले के पाउँछ? अनुग्रह पाउँछ। अनुग्रह पाउँछ। नम्र हुने मान्छेले मात्रै अनुग्रह पाउँछ, अरू अनुग्रह पाउँदैन। तपाईँले याद गर्नुहोस्, जो मान्छे नम्र छैन उसले कहिले अनुग्रह पाएको हुँदैन। पहिलो कुरो त परमेश्वरको अनुग्रह चाहिन्छ, दोस्रो कुरो मान्छेको अनुग्रह चाहिन्छ। त्यसले गर्दाखेरि धन मान इज्जत चाहिँ नम्रतामा ल्याउँछ। र अर्को ल्याउँछ प्रभुको फेथ। मर्कुसको पुस्तक 11 अध्यायको 23 पदलाई पढिदिनुहोस् त।
साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्छु,
यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर
शङ्का गर्दैन तर
आफूले भनेका कुरा पुरा गर्छन् भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ।
आमेन। सबैले हात लगाउनुहोस्। हालेलुया, हालेलुया। यहाँ हेर्नुहोस् त के भनेको छ, त्यस्तै हुन्छ। विश्वास गर्नु पर्यो, विश्वास गर्नु पर्यो। मलाई एकजना साथीले सँग मेरो गफ हुँदै थियो, मलाई उहाँले भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ म अब ठुलो आफ्नो घर मिसन सेन्टर चर्च बनाउनु पर्यो भनेको क्या मैले। अनि मलाई उहाँले के भन्दै हुनुहुन्थ्यो थाहा छ? कसरी गर्छस् तैँले भन्नुभयो क्या, निकै ठुलै मान्छे, खोइ थाहा छैन, एनी प्लान तैँले कसरी गर्छस् भन्नुभयो क्या मलाई। मलाई थाहा छैन, तँ चाहिँ संसारको सबैभन्दा फुलिस मान्छे रहेछस् भन्यो क्या। फुलिस भनेको मूर्ख क्या, मूर्ख रहेछस्, तैँले कुनै पनि काम गर्न सक्दैन, त्यो प्रकारले मलाई भन्नुभयो क्या एकजना पास्टर बाबुले नि। अनि मैले भने तपाईँको लागि म मूर्ख हो, तर मेरो लागि चाहिँ के हो? विश्वास हो। म विश्वास गरेर चल्छु। त्यसै कारण अहिले के छ, त्यतिसम्म आइपुगेको छ। आमेन, हालेलुया। विश्वास तर हामी काम गर्नुपर्छ। विश्वास, पोजिटिभ एन्ड पोजिटिभ वर्क भनेको जहिले हामी के गर्नुपर्छ, हामीले चाहिँ एकदम पोजिटिभ हुनुपर्छ। Don't think negative. जसले जीवनमा नेगेटिभ कुरा ल्याउँछ त्यो मान्छे जीवनमा प्रगति कहिले हुँदैन, जीवन कहिले सफल हुँदैन। Never ever they will have a success. अनि जिन्दगीको तपाईँको ऊर्जा ल्याउने शक्ति के हो भन्दा त्यही पोजिटिभ थिङ्किङ हो, पोजिटिभ काम हो। तपाईँले पोजिटिभ भएर काम गर्नुहोस्, तपाईँको जीवन जहिले सफल हुन्छ। हामी आरिस गर्छौँ, जीवन कहिल्यै सफल हुँदैन। जीवन एकदमै आरिस नगर्नुहोस्, कसैको लागि आरिस नगर्नुहोस्, कसैलाई प्रगति गरेर त्यसमा खुसी हुनुहोस्। हालेलुया। खुसी हुनुहोस् तपाईँको कसैको प्रगतिमा, त्यति बेला सफल आउँछ। जहिले हामी अर्काको लागि असल थिङ्किङ पोजिटिभ, पोजिटिभ सोच्छौँ, हामी असफल हुन्छौँ। नकारात्मक कुरा तपाईँलाई मलाई कहिले पनि सफलतिर लाँदैन। हामी अर्का लडाइँ भने कहिले पनि सफल हुँदैनौँ, कहिल्यै हुँदैनौँ। त्यस कारणले take in positive way, positive कुरा तपाईँलाई हामीले राख्नुपर्छ। हालेलुया, हालेलुया। पाँचौँ कुरा छ इमान्दारीका साथ काम गर्नुहोस्, वर्क डिलिजेन्टली। हाम्रो नयन सरले एउटा पढ्नुहोस् त उठेर।
हितोपदेश पुस्तक 4 10 अध्यायको 4 पद।
अल्छी हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन्।
अल्छी हातले के गर्छ अरे?
कङ्गाल तुल्याउँछन्।
कङ्गाल भने के हो?
तर लगनशील हातहरूले
कङ्गाल भनेको के हो भन्नुहोस् त?
गरिब।
गरिब भन्दा चाहिँ तल के हुन्छ? तनाव केही हुँदैन। अनि अर्को भन्नुहोस् अझै।
तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्दछन्।
तर लगनशील हातले सम्पत्ति आर्जन गर्छ। सबैलाई भन्नुहोस् हात हालेलुया। हो हेर्नुहोस् त, इमान्दारी गर्ने मान्छेहरू के हुन्छ? सफल हुन्छ। Work hard, work hard. हामी के गर्छ? काम गर्नुपर्छ, हुनैपर्छ। यहाँ हामीले हेर्छौँ उदाहरणको लागि योसेफको लाइफ। योसेफको जीवनमा इमान्दारिता थियो। पहिलो कुरा उहाँ चाहिँ के भन्दा दुःखमा पर्नुभयो। He work hard. जति काम गरे के हुन्छ? दुःखै मात्रै क्या, असफलै असफल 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 पाउँछ योसेफको जीवनमा। कहाँ गयो, जहाँ गए पनि आरिस मात्रै गर्ने, आरिसै मान्छे गरेर दुःख पाउने क्या मान्छेहरू। योसेफले उसको दाजुभाइको कारणले आरिस गरेर दुःख पायो। अनि पछि के भएको छ? दाजुभाइले पनि दुःख पाएको छ क्या। जब हामी अर्काको के गर्छौँ? आरिस गरेर दुःखै मात्रै पाउँछौँ। आरिस नो, आजदेखि आरिस गर्दै नगर्नुहोस् है। हालेलुया, आमेन। आरिस भने तपाईँको मात्रै आ आ हेरे गरिदिइहाल्नुहोस्। के गरिदिनुहोस्? त्यो आरिस गर्ने चिज जहाँ अलिकति आयो भने पनि मारिदिइहाल्नुहोस्। शङ्का मारिदिनुहोस्। अलिकति हामीले त्यो आरिस आउँछ क्या, थुक्क त्यसले चाहिँ गर्ने खाएँ म त के हो, म चाहिँ के चाहिँ भएको नि। जीवनमा तपाईँहरूको जीवनमा यदि आरिस आयो भने, नराम्रो कुरा आयो भने जीवनमा फ्याँकिदिनुहोस्। त्यसले तपाईँलाई कहिले के गर्दैन, तपाईँलाई फाइदा गर्दैन। के गर्दैन अरे? कहिल्यै फाइदा गर्दैन। तपाईँ भित्रभित्रै पोल्छ। त्यो के हो तपाईँहरूको? त्यो के हो थाहा छ? त्यो चाहिँ क्यान्सर हो। के अरे? क्यान्सर। कपाल सबै काटिदिन्छ भनेको जब हाम्रो जीवनको एउटा क्यान्सर चाहिँ आरिस पनि हो। त्यसले तपाईँलाई भित्रभित्रै खोक्रो खोक्रो के गर्छ अरे? हाम्रो देश खोक्रो किन भएको छ भन्दा नेताहरू साह्रै आरिसी छ। अर्काको विरोध गर्न मात्रै गर्दछ, अरू जान्दैन। हामी अर्काको विरोध नगरौँ। अर्को कुरा छ। अनि परमेश्वरको योजनामा के गरे यो योसेफले? असल मात्र गरे अनि विश्वासयोग्य भए। प्रभुले योसेफको जीवनमा जहिले पनि सफलै सफल। हालेलुया। यही नै जीवनको सफलको जीवनमा तपाईँले जब यदि तपाईँ जीवनमा सफल चाहनुहुन्छ भने तब ती कुराहरू प्रयोग गर्नुहोस्। पहिलो कुरा के? पहिला चाहिँ प्रभुको धार्मिकता खोजी गर्नु पर्यो। दोस्रो के? प्रभुमा चाहिँ के हुनु पर्यो? प्रभुको वचन हामीले के गर्नु पर्यो? प्रभुको वचनलाई हामीले आफ्नो हृदयमा राख्नु पर्यो अनि त्यो वचनलाई हेर्नु पर्यो। तेस्रो कुरा नम्रता हुनु पर्यो। चौथो कुरा चाहिँ विश्वासयोग्यताका साथ हामी के हुनु पर्यो? सकारात्मक सोच हुनु पर्यो, इमान्दारी हुनु पर्यो। अनि हामीले सबै कुरा हामीले के पाउँछ? सफल सफल। हालेलुया। हामी धेरैचोटि असफल हुनुको कारण चाहिँ हामी म आफै हो, म असफल हुनु, म गरिब हुनु, म दरिद्र हुनु, म आफै हो। मलाई कसैले दरिद्र बनाइदिनु पर्दैन, मलाई कसैले त गरिब भन्नु पर्दैन, कसैले मलाई केही गर्नु पर्दैन। दरिद्र हुनु कारण, असफल हुनु कारण म आफै हो। तपाईँ आफै हो जीवनमा असफल हुँदै हुनुहुन्छ भने तपाईँभित्र नकारात्मक कुराले आज तपाईँको भित्र नराम्रो कुरा छ भने फालिदिनुहोस्। आमेन हो, फालिदिनुहोस्। तपाईँलाई कसैसँग रिस उठ्छ भने फालिदिनुहोस्। जब जीवनमा मैले सबैभन्दा बढी आशिष पाएको कहिले एउटा थाहा छ, जुन दिन मैले मेरो भाइ बाबालाई मैले क्षमा गरेँ नि, त्यो दिनबाट प्रभुले मलाई धेरै आशिष गर्नुभएको छ। हालेलुया। क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। म पहिला त मैले के सोच्थेँ थाहा छ, जुन दिन मेरो भाइ जेलबाट निस्क्यो त्यसलाई म मार्छु भनेर सोच्नु थिएन। मलाई धेरैचोटि त्यसलाई म केही गर्छु भनेर सोच हुन्थ्यो। तर जब मैले प्रभुमा सबै कुरो चाहिँ मलाई क्षमा गरेँ, माफ गरेँ, हाम्रो परिवारले उसलाई माफ गर्यो। माफ गरेपछि प्रभुले हामी के गर्नुभयो? धेरै कुरामा प्रभुले हामीलाई आशिष दिनुभयो। हालेलुया। Forgive and forget. तपाईँको दुश्मनी छ भने उसलाई क्षमा गर्नुहोस् र बिर्सिदिनुहोस्। आशिष भएको छु, यही हुनुपर्छ। धेरैचोटि हामी के गर्छौँ? एक अर्कालाई मन पराउँदैनौँ, एक अर्कालाई हामीले क्षमा नगरेको कारणले गर्दा हाम्रो जीवन तहस नहस भएको हुन्छ, जिन्दगी बर्बाद भएको हुन्छ, जिन्दगी खत्तम भएको हुन्छ।
एक अर्कालाई हामीले क्षमा गर्दै हामी अगाडि बढ्नेछौँ। परमेश्वर हामीलाई धेरैभन्दा धेरै आशिष दिनेछ। हालेलुया। प्रभुको वचन पढाइमा अनि प्रभुको वचन सुनाइमा परमेश्वर हामी सबैलाई प्रशस्तभन्दा प्रशस्त आशिष दिएको होस्। आउनुहोस्, तपाईँ सबैजना उठ्नुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ।